गृहमन्त्री सुदन गुरुङले पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री तथा नेपाली कंग्रेसका नेता दीपक खड्कालाई पक्राउ गरेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। आइतबार बिहान महाराजगञ्जबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व मन्त्री खड्कालाई नियन्त्रणमा लिएको हो। खड्काको घरबाट बरामद भएको रकमको सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्न उनी पक्राउ परेका हुन्। जेनजी आन्दोलनका क्रममा गत भाद्र 24 गते खड्काको बुढानीलकण्ठ स्थित घरमा प्रदर्शनकारीले तोडफोड र आगजनी गरेका थिए। तोडफोड र आगजनीपछि उनको घरबाट नेपाली र विदेशी नोट जलेको भिडियो तथा केही सङ्ला नोट प्रदर्शनकारीहरूले लगेको सामाजिक सञ्जालमा भाइरल भएको थियो। उक्त घटनाले खड्काको घरमा ठूलो मात्रामा अनाधिकृत रकम रहेको आशंका बढाएको थियो। त्यसो त खड्का लैनचौर स्थित नेपाल स्काउटको जग्गा भाडामा लिएर भाडा नतिर्ने विवादमा पनि मुछिएका थिए। यसबाहेक ऊर्जा मन्त्रालयको कार्यकालमा विभिन्न ठेक्कापट्टा र नीतिगत निर्णयमा पनि उनको भूमिका विवादास्पद रहँदै आएको थियो। खड्काको गिरफ्तारीलाई भ्रष्टाचार विरुद्ध सरकारले चालेको साहसी कदमको रूपमा लिन सकिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउपछि खड्कासम्मको यो श्रृङ्खला हेर्दा बालेन्द्र शाह नेतृत्वमा रहेको सरकारले कानुनी कारबाहीमा रफ्तार देखाएको छ। भ्रष्टाचार नियन्त्रण, सम्पत्ति शुद्धिकरण अनुसन्धान र दोषीलाई उन्मुक्ति नदिने नीतिले जनस्तरमा सकारात्मक तरङ्ग पैदा भएको छ। त्यसबाहेक 2048 साल यता सत्तामा पुगेका र उच्च पदस्थ कर्मचारीको समेत सम्पत्ति छानबिन गर्ने निर्णय सरकारले गरेको छ। सरकारको यो निर्णयलाई नागरिकले सकारात्मक रूपमा लिएका छन्। सरकारले यति गर्न सके राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरू पनि कानुनभन्दा माथि नरहेको स्पष्ट सन्देश जान सक्नेछ। ओली, लेखक र खड्का बाहेक अन्य हाई प्रोफाइल पनि पक्राउ पर्ने सम्भावना देखिएको छ। सरकारले देखाएको सक्रियता हेर्दा चाँडै अरू हाई प्रोफाइल पनि पक्राउ पर्दैछन्। उपेन्द्र यादव, बालकृष्ण खाँड लगायतका नेताहरू पनि सम्भावित पक्राउ पर्ने सूचीमा रहेको भनेर सामाजिक सञ्जालमा नाम सार्वजनिक हुँदै अनुमान गर्न थालिएको छ।